सो क्लास 11 को टपिक सुरु गर्छु। च्याप्टर 7 भन्ने टपिक छ, जसमा हामीले मेनली फोकस गर्छौँ ग्राभिटेसन है। सो टपिकको नाम छ ग्राभिटेसन र ग्राभिटी। के हो त वास्तवमा यो ग्राभिटेसन र ग्राभिटी? र हामीले यसमा पढ्छौँ न्युटन्स ल अफ ग्राभिटी, त्यसमा बेसमा सबै कन्सेप्टहरू होइन, न्युमेरिकल्सहरू, कन्डिसनहरू, जुन चाहिँ हाम्रो इक्जाम पोइन्ट अफ भ्यूले एनबी बोर्ड इक्जाममा पनि धेरै पटक सोधिरहेको छ होइन, एज अ कम्पिटेटिभ इक्जामहरूमा पनि सोधिरहेको छ। एकदम रमाइलो टपिक छ होइन, बोरिङ नमान्नुहोस्, पहिला बुझ्नुहोस्, सुन्नुहोस् अनि हामीले बुझेको कुरालाई नोट गर्नुहोस् अनि अगाडि बढौँ है। सो योभन्दा अगाडि पहिले मैले टपिक चाहिँ नै केही क्लियर गराउन चाहन्छु। सो पहिला बुझौँ के त ग्राभिटी र ग्राभिटेसन भन्नेको के हो त। इटी भनेको के बुझ्नु भन्दाखेरि सिम्पली IT वा इटी भनेको सपोज यो एउटा हाम्रो सेन्टरमा के भयो त, यो अर्थ भयो अरे। सो अर्थ भयो र अर्थको वरिपरि मान्छे, ठुला ठुला पहाड होइन, जहाँसुकै पनि ठुला यो अर्थभित्र ब्रह्माण्डको थुप्रै कुराहरू छ, हो कि नै? सो यहाँ बाहिरी सर्फेसमा बसेको मान्छे हामीले सबभन्दा आउटर सर्फेसमा बस्छौँ र यो अर्थको अर्थ भन्ने एउटा स्पेसमा केही कुरा कुनै पनि वस्तुलाई मैले माथि फालेँ अरे। सो माथि फाल्न बित्तिकै के हुन्छ भन्दाखेरि त्यो तल झर्छ होइन। फुटबल पनि तपाईँहरूले ग्राउन्डमा जब खेल्ने क्रममा कुनै पनि फुटबल हामीले जब किक आउट गरेर माथि फाल्छौँ, त्यो फुटबल फर्केर फेरि कहाँ आउँछ रे? ग्राउन्डमा नै आउँछ। सो किन आयो भन्ने कुरा तपाईँहरूले लागिरहेको होला। फुटबल उडेर माथि माथि पनि त जान सकिन्थ्यो होला नि त होइन। So it doesn't happen. Then what is the reason behind it? We don't know है। सो रिजन के हो भन्दाखेरि, because reason के हो त, because of the effect of gravity भन्ने कुरा भनिन्छ है। सो ग्राभिटीले के भन्छ भन्दाखेरि यहाँ युनिभर्समा भएको कुनै पनि त्यो एउटा हेभनली बडिज होस् है, हेभनली भनेको आइदर कुनै पनि प्लानेट, एस्टेरोइड, स्टार्स होइन, त्यो जुनसुकै हेभनली बडिज हो, त्यो हेभनली बडिजले के हुन्छ भन्दाखेरि एउटा फोर्सले गर्दा आफ्नो सेन्टरतिर कुनै पनि अब्जेक्टलाई एट्र्याक्ट गर्न खोज्छ भने त्यो फोर्सको नाम के हो त? ग्राभिटी भन्छ है। Just the force by which the any heavenly bodies attract to any object toward its center है। कुनै पनि युनिभर्समा भएको कुनै पनि अब्जेक्टलाई एउटा हेभनली बडीले सेन्टरतिर जुन तान्ने जुन फोर्स हुन्छ, त्यो फोर्सको नाम के हो त? हामीले भन्न सक्छौँ ग्राभिटी है। सो ग्राभिटी भनेको के बुझ्नु भन्दाखेरि gravity is nothing, it is a force है, एउटा टाइप्स अफ फोर्स हो जसले के गर्छ भन्दाखेरि which attracts any object, कुनै पनि हाम्रो यो युनिभर्समा भएको अब्जेक्टलाई के गर्छ त? तान्न खोज्छ। एट्र्याक्ट भनेको तान्नु है, attract toward its center, toward the center of any heavenly bodies। कुनै पनि हेभनली बडिजले आफ्नो सेन्टरतिर जुन तान्ने एउटा फोर्स हुन्छ, त्यसको नामै राखियो के त? ग्राभिटी। सो त्यसो भए सर ग्राभिटीको अरू फिनोमेनाहरू पनि हुन सक्छ त? यस, हुन्छ नि त। ग्राभिटीले गर्दा कुनै पनि बडीको वेट पनि हुन सक्छ होइन। म 50 केजीको छु भने पक्कै म 500 न्युटनको वेट होला होइन। त्यसपछि के हुन्छ भन्दाखेरि खोला आफ्नो एकदम स्पिडमा, आफ्नो भेलोसिटीमा, आफ्नो डाइरेक्सनमा बगिरहेको किन बगेको? जस्तै खोलामा पानी भयो भने त त्यो एकै ठाउँमा स्थिर भएर पनि बस्नु पर्थ्यो होइन, तर खोला सुके पनि त्यहाँ थोरै पानी छ भने बिस्तारै बिस्तारै थोरै पानी जहिले पनि एउटा स्पेसिफिक डाइरेक्सनमा बगिरहेको हुन्छ। त्यो किन बग्यो भन्दाखेरि त्यहाँ पनि ग्राभिटीले गर्दा के हुन्छ त, त्यो पानीलाई आफ्नो सेन्टरतिर तान्ने क्रममा त्यो चाहिँ वाटर भएको यानि रिभरमा भएको वाटरहरू फ्लो भएको है। सो कुनै पनि एउटा ट्री छ अरे, न्युटनले पनि यसको बारेमा के एउटा स्टोरी नै बनाइदिएको थियो है। थाकेर जब न्युटन चाहिँ यो रुखको मुनि बसिरहेको थियो, सुतिरहेको थियो, अचानक यो एप्पल ट्रीबाट, एउटा ट्रीबाट चाहिँ एप्पल तल खस्यो अरे। सो ड्याङ्गै आएर उसको टाउकोमा लाग्न बित्तिकै उसले के खोज्छ भन्दाखेरि यति यो युनिभर्समा त जति पनि मान्छे छ होइन है, योभन्दा अगाडि पनि खसिरहेको थियो, तर उसले लजिकली के सोचे भन्दाखेरि वास्तवमा यो एप्पल रुखबाट तलै खस्यो, तल खसेर तलै किन आए, माथि पनि खस्नु, माथि पनि उडेर जान्थे होइन। जब एउटा एप्पल चुरिसकेपछि त माथि किन उडेर गएन भन्ने कुरा चाहिँ उसले यसो सोच्दै जाने क्रममा उसले मान्छेहरूले पागल पनि भने, पागल हो कस्तो कुरा गर्छ यार, एप्पल तल खस्ने एप्पलले तलै त खस्छ, माथि किन जान्छ होला। सो त्यही खोज्दै क्रममा उसले डिफ्रेन्ट डिफ्रेन्ट रिसर्चहरू गरे। त्योभन्दा अगाडि पनि एप्पल तलै नै खस्थ्यो, तर उसले लजिकली केही नयाँ सोच्यो है। सो हामीलाई पनि मनमा केही नयाँ कुराहरू लाग्छ नि, तर हामीले भोलिपल्ट त्यो बिर्सिन्छौँ। सो जे नयाँ कुरा सोध्छु त्यसलाई टिपोट गरिदिन्छु कि, अनि त्यसलाई भोलि चाहिँ त्यसमा केही राम्रो छ भने त्यसलाई अगाडि बढाउन कोसिस गर्नु।
उसले त्यसपछि खोज्दै जाने क्रममा भयो है। सो एप्पलबाट एप्पल किन तलै खस्यो, एप्पल किन तलै खस्यो भन्ने कुरा चाहिँ रिसर्च गर्न थाल्दै जाने क्रममा उसले के फाइनली पायो भन्दाखेरि ए यो युनिभर्समा भएको जति पनि हेभनली बडिज छ, त्यो हेभनली बडिजको आफ्नो एउटा फोर्स हुन्छ अरे। त्यो फोर्सको नाम के त राखिदियो त? ग्राभिटी इटी भनेर राख्यो है। त्यो ग्राभिटीले गर्दा नै कुनै पनि अब्जेक्ट चाहिँ आफ्नो हेभनली बडिजको सेन्टरतिर खस्दो रहेछ भन्ने कुरा चाहिँ उसले पत्ता लगायो है। त्यसो भए ग्राभिटेसन भनेको के हो भन्ने कुरा पनि मनमा आउला। सर, ग्राभिटी र ग्राभिटेसन भनेको एउटै कुरा हो त? होइन नि है, डिफ्रेन्ट कुरा हो। सो ग्राभिटेसन भनेको के बुझ्नु भन्दाखेरि it is a force of attraction in this universe to any heavenly bodies, to any two masses होइन। सो कुनै पनि force of attraction between any two masses, the force of attraction between any two masses, कुनै पनि दुईटा मासेस, यो आइदर हेभनली बडिज होस् अथवा दुईटा अब्जेक्ट होस् है, त्यो दुईटा अब्जेक्ट बिचमा लाग्ने जुन एउटा फोर्स अफ एट्र्याक्सन हुन्छ त्यसलाई नै हामीले के भन्छौँ त? ग्राभिटेसन भन्छौँ है। सो ग्राभिटेसनले गर्दा के के हुन सक्ला भन्ने कुरा त तपाईँहरूले मनमा लागिरहेको होला है। सो सर, ग्राभिटी त ग्राभिटी भनेको त एउटा फोर्स हो, यो पनि फोर्स हो, तर यसमा के हुन्छ, ग्राभिटेसनमा दुईटा बडीमा लाग्ने चाहिँ फोर्स हो रे है। सो यहाँ दुईटा अब्जेक्टले गर्दा के हुन्छ त, एकले अर्कालाई एट्र्याक्ट गर्न खोज्छ। यो अब्जेक्टले के गर्छ, मतिर आऊ, यसले के गर्छ भन्दाखेरि यसलाई चाहिँ अर्कोतिर, यो ए बडिजले बीलाई तान्छ, बीलाई के गर्छ त यसले तान्छ है। सो यसरी तानातान लाग्ने दुईटा अब्जेक्टमा लाग्ने फोर्सलाई नै हामीले के भन्छौँ त? ग्राभिटेसन भन्छौँ है। टेसन भनेको के हो त? दुईटा स्टेसन भनेर बुझ्ने है। सो तानातान भयो, हानाहान भयो भन्ने गीत जस्तै के हुन्छ त, टेसन आउन बित्तिकै दुईटा अब्जेक्ट हुनुपर्छ। टेसनमा TWO 2 भनेर सम्झिने होइन। स्टेसनमा दुईटा मान्छे जसरी दुईटा स्टेसनमा मेल र फिमेल दुईटा मान्छे पाइन्छ हो कि नै प्राय है। त्यस्तै गरेर के हुन्छ, ग्राभिटेसनमा पनि दुईटा अब्जेक्टमा लाग्ने जुन के हुन्छ, एट्र्याक्सन फोर्स हुन्छ है। जसले एज अ नेचुरली हेर्ने हो भने गर्ल्स चाहिँ बोइजतिर एट्र्याक्सन हुन्छ, बोइज चाहिँ गर्ल्सतिर एट्र्याक्सन हुन्छ भने त्यहाँ पनि एउटा फोर्स लागेको हो। त्यो फोर्सको नाम लभ माया होइन, त्यो फोर्सको नाम के हो त? ग्राभिटेसन हो। सो मनमा लाग्ला, सर के ग्राभिटेसनले गर्दा पनि माया बस्छ त? माया बसेको त बस्यो, तर त्यो माया कहाँ गएर लाग्यो त? हाम्रो ब्रेनको एउटा सिग्नलमा है। सो हामीलाई के लाग्छ भन्दाखेरि त्यो मुटुमा गएर माया बस्यो, त्यो मुटुमा गएर बसेकै होइन, त्यो सबै ब्रेनको कमाल हो। ब्रेनले गर्दा त्यो रमाइलो दिएको हो है। ब्रेनमा त्यस्तो हर्मोनल हेपी हर्मोनहरू निस्केन भने, सेरोटोनिन डोपामिनहरू निस्केन भने हामीलाई कसरी खुसी हुन्छ है। सो जे त्यो त्यस्तो एट्र्याक्सनले गर्दा हामीलाई खुसी मिल्छ, जे कुराबाट हामीलाई खुसी मिल्छ त्यो चाहिँ हामी रमाइलो गर्दै जान्छ है। हामीलाई खुसी दिने कुराहरू चाहिँ हामीलाई धेरै प्यारो लाग्छ, त्यही भएर त हामी त्यसको लागि ज्यान पनि दिन तयार हुन्छौँ होइन, त्यसको लागि भोकै बस्न पनि तयार हुन्छौँ, नखाएर पनि खाना दिन जस्तो लाग्छ है। सो त्यो भनेको अरू केही होइन, फिजिक्समा ग्राभिटेसन भनेर बुझ्न सक्छौँ है। सो त्यसो भए यसको अरू पनि फेनोमेनाहरू सर हुन सक्ला कि नहुन सक्ला? अरू पनि थुप्रै फेनोमेनाहरू छ। त के के फेनोमेना हुन्छ भनेर कुरा सोध्नुभयो भने इक्जाम्पलको रूपमा हेर्ने हो भने अब के इक्जाम्पल पनि हेरिदिनु छ होइन। एप्पल चाहिँ ट्रीबाट तल खस्यो, एप्पल फल डाउन है, त्यो पनि त एउटा ग्राभिटीको इक्जाम्पलै हो है। सो अर्थले के गर्यो त? त्यो अब्जेक्टलाई तान्यो है। सो अर्को भनेको यो अर्थ छ भने यो अर्थको एउटा फिक्स अर्बिटमा मुन पनि घुमिरहेको हुन्छ, यो मुन पनि घुमिरहेको हुन्छ एउटा फिक्स अर्बिटमा, यो वरिपरि चाहिँ घुम्दैन है। सो त्यो चाहिँ यो दुईटा अब्जेक्टलाई यो अर्थले किन मुनलाई स्पेसिफिक डाइरेक्सनमा स्पेसिफिक एउटा अर्बिटमा घुमायो त? यो दुईटामा पनि एउटा ग्राभिटेसनल फोर्स लागिरहेको छ, ग्राभिटेसन। सो ग्राभिटेसनले गर्दा नै एकअर्कालाई आफ्नो सेन्टरतिर तानेर घुमाउने गर्छ। मुनले के गर्छ भन्दाखेरि म अर्थलाई तान्छु, अर्थले के गर्छ, नै तिमीभन्दा धेरै बलवान त म हो, किनभने तिमीभन्दा धेरै मेरो मास चाहिँ धेरै छ, त्यही भएर जसको मास धेरै हुन्छ त्यसले के हुन्छ भन्दाखेरि त्यसभित्र लाग्ने चाहिँ ग्राभिटेसनल फोर्स यानि ग्राभिटेसन धेरै हुन्छ, यानि उसको तान्ने फोर्स के हुन्छ त धेरै हुन्छ। जसरी तपाईँसँग एकदम सुपर पावर छ अरे है, सो जसको पावर धेरै छ उही चाहिँ अरूलाई हेप्ने र अरूलाई आफ्नो केन्द्रतिर तान्ने फोर्स हुन्छ नि, त्यसैले नै हामीले के भन्छौँ? ग्राभिटेसन। सो अर्थले पनि के गर्यो त? ए मुन, तिमी यताउता नघुम, तिमी एउटा सानो मान्छे मात्रै हो, तिमी सानो चकचके भएर नबस, मेरो वरिपरि चुप लागेर घुम। त्यही भएर मुन चाहिँ अर्थको वरिपरि घुम्यो, किनभने मुनको मास चाहिँ अर्थभन्दा धेरै ठुलो छ। That's why यसको एट्र्याक्टिभ फोर्स के भयो त? ग्राभिटेसन चाहिँ हाई भयो। ग्राभिटेसनल फोर्स हाई भएको हुनाले यसलाई तान्यो। त्यसो भए सर, यो अर्थ नै डाउन हो त? त्यसो भए यो युनिभर्समा अर्थको पनि ठुलो डाउन आयो। अर्थको को डाउन आयो त? सन आयो। सनले के गर्यो भन्दाखेरि, बाबु, तिम्रो भन्दा पनि मेरो धेरै मास छ है। सो कति धेरै मास छ त? यहाँ मर्करी छ, यहाँ भेनस छ, यहाँ अर्थ छ। सो अर्थभन्दा के हुन्छ भन्दाखेरि अर्थभन्दा चाहिँ यो सनको मास धेरै भयो। सो यहाँ हेभनली आठवटा प्लानेट हुन्छ नि, Mercury, Venus, Earth, Mars, Jupiter, Saturn, Uranus, आठवटै प्लानेटको भन्दा पनि मास सबभन्दा ठुलो के भयो त? सनको भयो। सो सनको मास भएको हुनाले सनले के भन्यो भने तिमीहरू जतासुकै तान, आफ्नो प्लानेट्सहरूलाई, सरी, आफ्नो सेटेलाइट्सहरूलाई वरिपरि यहाँ चाहिँ घुमा, मलाई टेन्सन भएन, तर तिमीहरू चाहिँ सबै मेरो अन्डरमा भएरै घुम्नुपर्छ भन्ने कुरा चाहिँ सनमा आयो। किनभने तिमीभन्दा पनि दादा, यानि तिमीभन्दा पनि धेरै मास चाहिँ मेरो हो, त्यही भएर सबभन्दा मेरो ग्राभिटेसनल फोर्स चाहिँ मेरोमा हाई छ, त्यही भएर तिमी मेरो वरिपरि घुम भनेर कुरा भनिदियो हो। जसको फोर्स, जसको मास धेरै भयो, त्यही भएर त उनीहरू पनि घुम्यो है। सो यही कुरालाई अरू नजर हेर्ने हो भने त्यसो भए ओसियनमा, ठुलो ठुलो समुद्रमा छाल आउँछ है। समुद्रमा किन छाल आयो भन्दाखेरि यहाँ भएको मुनले के गर्छ भन्दाखेरि मुनले पनि आफ्नो वरिपरि तान्छ। मुन त अर्थको नजिकै हो, समुद्र त सबभन्दा अर्थको सबभन्दा ठुलो भाग हो। सो त्यसो भए ओसियनको मास त एकदम ठुलो होला, किनभने समुद्रमा त धेरै पानी हुन्छ नि त, अथाह पानी हुन्छ। सो मास धेरै भयो। अनि यहाँ अर्थको वरिपरि पनि मुनको मास के हुन्छ? ठुलो नै हुन्छ। त्यही भएर यो the force of attraction between moon and the water of the ocean, it causes the tides। यसैले गर्दा के हुन्छ त? समुद्रमा टाइड्सहरू ल्याउँछ, यानि ठुला ठुला चाल आउँछ, तानातान हुन्छ दुईटामा। के भन्छ, म तिमीलाई तान्छु। समुद्रको पानीले के गर्छ भन्दा मेरो कति ठुलो एरिया छ, कति भोल्युम धेरै हाई छ होइन, तिमी मुनलाई त मै तानिदिन्छु। सो यसरी तानातान हानाहान भएर के हुन्छ त? यहाँ चाहिँ यसको पानीहरू अलि माथिसम्म तानिन्छ, जसले गर्दा चाहिँ यसरी ठुलो वेभको, ठुलो ठुलो समुद्रको छालहरू आउँछ र वरिपरि भएको घरहरूलाई पनि स्वाहा पार्दै सबैलाई सखा पारिदिन्छ। सो यो छाल कुन बेला हुन्छ भन्ने कुरा चाहिँ स्पेसिफिक हुँदैन, किनभने यो नेचुरल हो। जुन बेला चाहिँ अर्थ र यो मुन र यो चाहिँ ओसियनको डिस्टेन्स अलि नजिक भयो, त्यो बेला के हुन्छ? तानातान हुन्छ। तानातान हुन बित्तिकै के भइदिन्छ त? ग्राभिटेसनल फोर्सले गर्दा चाहिँ ओसियन टाइड देखिन्छ। सो यो छाल देख्नुको, समुद्रको पछाडिको जुन छाल देख्नुको कारण पनि के हो त? ग्राभिटेसनल फोर्स नै हो, ग्राभिटेसन है, अरू केही होइन। हामीले जादु जस्तो हो, त्यो कहाँ भूतबाट ल्यायो भन्ने कुरा चाहिँ त्यो चाहिँ अथाह चाहिँ विश्वास चाहिँ नमान्नु होला है। There is a scientific reason that is called as gravitational force अथवा ग्राभिटेसन भनेर बुझ्न पनि सक्छौँ हामीले। त्यसो भए यो पछि हामीले के पढ्छौँ भन्ने, अब न्युटन्सले पत्ता लगाए चाहिँ फर्स्ट टाइम चाहिँ यो अर्थको ग्राभिटीले गर्दा कुनै पनि अब्जेक्ट चाहिँ अर्थको सेन्टरतिर खस्दो रहेछ। सो त्यही पछि न्युटन्सको आयो के त? युनिभर्सल ल अफ ग्राभिटेसन। अब न्युटन्सले के गर्यो भन्दाखेरि मेरो आफ्नै नाममा म एउटा न्युटन्स ल भनेर निकाल्छु है। सो कुन ल रे? न्युटन्स ल, मेरै नामबाट चाहिँ एउटा ल हो। सो न्युटन्स ल अफ के को ल त? ग्राभिटेसनको ल, यानि दुईटा अब्जेक्टमा लाग्ने फोर्सको पनि एउटा मैले ल निकालेँ है। सो कस्तो ल हुन्छ भनेर कुरा चाहिँ न्युटन्सले भने। सो उसले के भने भन्दाखेरि यो युनिभर्समा भएको सबै अब्जेक्टले एकअर्कालाई तान्छ, जसले हामीले ग्राभिटेसनल फोर्स अथवा ग्राभिटेसन भन्छ है। So every object in this universe, it state that, यसको स्टेटमेन्ट के भन्यो भन्दाखेरि, यानि डिफिनेसन के हुन्छ त? State that the gravitational force, यानि तान्ने जुन एकअर्कामा लाग्ने फोर्स हुन्छ नि, the gravitational force between any two object है, ग्राभिटेसन अथवा the gravitational force between any two object, यो युनिभर्समा भएको कुनै पनि दुईटा बडीको बिचमा लाग्ने जुन ग्राभिटेसनल फोर्स हुन्छ, it is directly proportional to, यो चाहिँ के हुन्छ अरे? डाइरेक्टली प्रोपोर्सनल हुन्छ To the product of their masses है। दुईटा अब्जेक्टको जुन मासेसहरू हुन्छ तिनीहरूसँग डाइरेक्टली प्रोपोर्सनल हुन्छ रे and inversely proportional to the square of distance from the center है। सो यसको मिनिङ के भन्यो भन्दाखेरि जो दुईटा अब्जेक्टमा लाग्ने जुन फोर्स हुन्छ जसको नाम हो ग्राभिटेसनल फोर्स, त्यो gravitational force is directly proportional. यो डाइरेक्टली प्रोपोर्सनल के हो त? It is directly proportional to the product of their masses है। सो यिनीहरूसँग के हुन्छ त? डाइरेक्टली प्रोपोर्सनल हुन्छ। So gravitational force F is that is, हामीले म्याथमेटिकली लेख्ने हो भने gravitational force is directly proportional to the product of their masses। यानि दुईटा अब्जेक्टकोमा लाग्ने दुईटा मास m1 र m2 छ भने यिनीहरूसँग डाइरेक्टली प्रोपोर्सनल हुन्छ। सो यहाँ m1 भन्ने एउटा बडिज भयो रे है, अर्को चाहिँ m2 भन्ने एउटा बडिज भयो भने यिनीहरूमा जुन लाग्ने के हुन्छ भन्दाखेरि यिनीहरूमा लाग्ने जुन ग्राभिटेसन जुन फोर्स हुन्छ it is directly proportional to the, यसले के गर्छ यता तान्छ, यसले के गर्छ त यता तान्छ। सो दुईटामा तानातान लाग्ने एउटा फोर्स हुन्छ, त्यो फोर्सको नाम के हो त? Gravitational force. It is directly proportional to the product of distance, sorry product of masses। यिनीहरूको मास धेरै छ भने, यिनीहरूको यदि मास धेरै छ भने तिनीहरूमा ग्राभिटेसनल फोर्स पनि धेरै भए, मास सानो छ भने थोरै ग्राभिटेसनल फोर्स हुन्छ भन्न खोज्यो हो। सो यसलाई इक्वेसन 1 भन्ने भने also F is directly inversely proportional to the square of distance from center, R square अथवा डी स्क्वायर भन्न पनि पाइयो। सो यदि यहाँदेखि यिनीहरूको सेन्टरबाट सेन्टरको डिस्टेन्स यदि डी छ भने यहाँ it is directly proportional to D square, R मान्यो भने आर स्क्वायर भनेर हामीले भन्न सक्छौँ है। सो यसलाई इक्वेसन के मानिदिउँ त? 2 मानेर मान्यौँ है। सो त्यसो भए यो दुईटालाई के गरिदिउँ त? कम्बाइनिङ गरिदिउँ। कम्बाइनिङ भनेको इक्वेसन 1 र 2 लाई के गरिदिउँ त? कम्बाइन गरिदिउँ। सो एफ से एउटै छ भने, सेम छ भने एउटै लेख्नु, साइन जस्ताको त्यस्तै m1 into m2 divide by 1 into D square भनेको 1 इन्टु डी स्क्वायर भने डी स्क्वायर कता आयो तल। So therefore F equal to, अब यो प्रोपोर्सनालिटी साइन त राख्नु पर्यो। सो उसले के राख्यो भन्दाखेरि क्यापिटल जी राख्यो। क्यापिटल जी भनेको अरू केही होइन, यो क्यापिटल जी कै नाम के हो त? प्रोपोर्सनालिटी कन्स्ट्यान्ट है। क्यापिटल जीलाई के भन्ने त उसले? प्रोपोर्सनालिटी कन्स्ट्यान्ट भनेर भन्ने है। सो त्यसो भए सो ग्राभिटेसनल जीको मान पनि तपाईँहरूले हामीले क्लास 10 मा थोरै सुन्या होला, के सुन्या होला रे? थोरै सुन्या होला है। सो उसले के भन्यो भन्दाखेरि जी भनेको where F is the gravitational force भयो रे। एफलाई हामीले के भन्छौँ त? Gravitational force. So यो क्यापिटल जी छ नि, यो चाहिँ it is called as proportionality constant called, it is called as universal gravitational, यसलाई हामीले के भन्छौँ रे? युनिभर्सल ग्राभिटेसनल कन्स्ट्यान्ट भन्छौँ है, ग्राभिटेसनल कन्स्ट्यान्ट क्यापिटल जी, जसको भ्यालु कति हुन्छ त? 6.67 इन्टु 10 को power minus 11 newton meter square per kg square है। सो यसको भ्यालु चाहिँ किन ग्राभिटेसनल कन्स्ट्यान्टले युनिभर्सल यसलाई किन युनिभर्सल ग्राभिटेसनल कन्स्ट्यान्ट भन्यो त? युनिभर्सल रूपमा यसको भ्यालु चेन्ज किन हुन्न भन्ने कुरा भने because it is called gravitational constant because it does not depend on, because the value of G does not depend upon time, medium or object। जुनसुकै सानो अब्जेक्ट होस् अथवा ठुलो अब्जेक्ट होस्, यसको भ्यालु चाहिँ केहीमा चाहिँ डिपेन्ड हुँदैन है। जुनसुकै टाइममा राति बिहान बेलुका either medium, either rare medium होस् अथवा डेन्सर मिडियम होस् अथवा भ्याकम होस्, जुनसुकै मिडियममा भए पनि यिनीहरूको भ्यालु के हुन्छ त? कहिले पनि चेन्ज हुँदैन। That's why it is known as gravitational constant, universal constant बनेको, किनभने यसको भ्यालु नै चेन्ज हुँदैन। त्यसो भए यो यसको डाइमेन्सन के होला त? डाइमेन्सन भनेको एमएल टी स्क्वायरको फर्ममा लेख्दाखेरि यो न्युटन भनेको एमएल पर टी स्क्वायर भयो, हो कि नै? सो मिटर भनेको एल स्क्वायर भयो, पर केजी स्क्वायर भनेको meter into meter square, meter square. So यसको डाइमेन्सन कति आयो त? यम यसको पावर 1 माइनस 2 गऱ्यो भने यमको पावर कति भयो त? 1 माइनस 2 भनेको माइनस 1। त्यसो भए यल कति होला त? यलको पावर चाहिँ यहाँ हेर्नु है, यहाँ एउटा छ, यहाँ दुई स्क्वायरले मल्टिप्लाई गऱ्यो भने यलको पावर 3। सो टीको पावर कति भयो त? टीको पावर माइनस 2 जस्ताको त्यस्तै। सो पर यम यलको पावर 3, टीको पावर चाहिँ minus 2 it is the dimension of universal gravitational constant भन्छ। कुनै पनि मिडियममा चाहिँ डिपेन्ड हुँदैन। That's why it is known as, न मिडियममा डिपेन्ड हुन्छ न टेम्परेचरमा डिपेन्ड हुन्छ। यसको भ्यालु जुनसुकै कुनामा पनि, वर्ल्डको जुनसुकै कुनामा पनि यो के हुन्छ त? चेन्ज हुँदैन। Its value is always constant है। सो त्यसो भए सर यो युनिट र तपाईँहरूले कसरी निकाल्नुभयो? सो अब हेरौँ है, यो यसको युनिट निकाल्ने तरिका पनि छ। कसरी तरिका छ भन्दा, सो त्यसो भए यो ग्राभिटेसनल कन्स्ट्यान्ट जी भनेको अब हेरौँ है, सो के होला र युनिट कसरी आयो? We know that F is equal to G M1 into M2 by D square. जीलाई सिङ्गल हारौँ, F into D square is equal to G M1 into M2 है। So F into D square divided by यो M1 M2 चाहिँ यता आएर के भयो त? डिभाइड भयो, is equal to G. So यसको युनिट लेखौँ, capital G equal to फोर्सको unit newton, डिस्टेन्सको square भनेको meter square divided by kg into kg भनेको कति भयो त? KG square, newton meter square per kg square। यसको यसरी डाइमेन्सन आयो। सो त्यसो भए यसलाई डिफाइन कसरी गरौँ? डिफाइन गर्ने तरिका पनि सिकाइदिनुहोस् है। सो ग्राभिटेसनल कन्स्ट्यान्ट भनेको के हो भन्दाखेरि it is a gravitational force. It can be define is equal to, it is the gravitational force when an it is the यो यस्तो ग्राभिटेसनल फोर्स हो when an object having masses unit kg and unit kg अथवा unit masses and distance unit meter from their center है। कुनै पनि दुईटा अब्जेक्टको मास है, सो कुनै पनि दुईटा अब्जेक्टको मास M1 र M2 चाहिँ युनिट केजी भनेको 1 केजी भएर तिनीहरूमा दुईटा मासको डिस्टेन्स के हुन्छ त? यसको र यसको डिस्टेन्स 1 मिटर भयो है। मास चाहिँ M1 equal to M2 equal to दुइटैको mass 1 KG भयो भने त्यसमा त्यसको जुन ग्राभिटेसनल फोर्स हुन्छ त्यसैको नाम के हो त? ग्राभिटेसनल कन्स्ट्यान्ट है। सो एफ इक्वल टु के भयो त? जी, मास 1 भनेको 1 केजी या M2 भनेको 1 केजी, डिस्टेन्सको स्क्वायर भनेको 1 को square. So F equal to के आयो त? G. So gravitational constant is defined the force of attraction between any two object having their masses unit kg and unit distance from center. So दुईटा जब उनीहरूको मासेस युनिट 1 युनिट केजी भयो र डिस्टेन्स पनि 1 मिटर स्क्वायर छ भने त्यो बेलाको जुन के हुन्छ त, त्यो बेला लाग्ने फोर्सलाई नै हामीले के भन्छौँ त? ग्राभिटेसनल कन्स्ट्यान्ट भनेर भन्न सक्छौँ। सो यसरी चाहिँ न्युटन्सले पनि एउटा चाहिँ के भयो त? थ्योरी दियो र यसले एउटा चाहिँ दिएको थ्योरीले हामीले यसरी पढ्यो है। सो अब एउटा अर्को कुरा पढौँ है। सो अर्को वान अफ the very रमाइलो कुरा के छ भन्दाखेरि ध्यान दिएर सुन्नु होला। त्यसपछि हामी जान्छौँ के त? क्यारेक्टरिस्टिक्समा है। सो क्यारेक्टरिस्टिक भनेको के हो भन्दाखेरि यहाँ ध्यान दिनु है। क्यारेक्टरिस्टिक भनेको यसको विशेषताहरू के के हुन सक्ला त? क्यारेक्टरिस्टिक्स अनि के के विशेषताहरू हुन सक्छ भनेर क्वेसन सोधेको छ। So it is always attractive in nature. यो नेचरमा जहिले पनि के हुन्छ त? एट्र्याक्ट, कुनै पनि अब्जेक्टलाई के गर्न खोज्छ त? एट्र्याक्ट गर्नै खोज्छ है। सो फाल्ने काम गर्दै गर्दैन, आफ्नो सेन्टरतिर तान्ने नै खोज्छ है। So it is always conservative है, अथवा it is independent on the nature of medium। Independent भनेको अन मिडियम अथवा टेम्परेचर, जुनसुकै टेम्परेचर होस् अथवा अब्जेक्ट होस्, त्यसमा चाहिँ यो डिपेन्ड हुँदैन है। सो अर्को it is the central distance भनेको कुनै पनि दुईटा बडीको सेन्टरमा लाग्ने फोर्स भएको हुनाले यो चाहिँ सेन्ट्रल फोर्स पनि भयो भनेर हामीले भन्न सक्छौँ है। It is the very weakest fundamental force। सबभन्दा बडीमा लाग्ने सबभन्दा विकेस्ट फोर्स भनेकै के हो त? ग्राभिटेसनल फोर्स हो। किनभने यसमा जीको भ्यालु 6.67 into 10को पावर -11 चाहिँ मल्टिप्लाई गर्न बित्तिकै सबभन्दा कम भ्यालु निकालिदिन्छ है। त्यसो भए it is independent on, अर्को के हुन्छ? Independent on nature of object हैन। अर्को प्रेसर, कुनै पनि बडीको प्रेसरमा पनि डिपेन्ड हुँदैन। It is independent on the medium, air अथवा जुनसुकै मिडियम होस्, त्यसमा पनि डिपेन्डेन्ट हुँदैन है। सो अर्को कुरा के हो भन्दाखेरि इट्स यो जहिले पनि के हुन्छ भन्दाखेरि it is always acted between the two object है। कुनै पनि दुईटा मासमा नै यो लाग्ने फोर्स हो हैन। It is always attractive and it is always lies between any two object है। कुनै पनि दुईटा अब्जेक्ट भयो भने मात्रै चाहिँ के हुन्छ त? यो फोर्स लाग्दो रहेछ। त्यसो भए यो इम्पोर्टेन्स पनि होला त, न्युटन्सको ग्राभिटेसनल फोर्स कति इम्पोर्टेन्ट पनि काम लाग्ला त? ग्राभिटेसनल फोर्सले के के हुन सक्छ? कुनै पनि अब्जेक्ट तल खस्यो, नभए किक गरेको बल चाहिँ माथि नै माथि जान सक्थ्यो, हो कि होइन? यदि ग्राभिटेसनल फोर्स नभएको भए एकचोटि किक आउट गरेको बल के हुन्छ, कुन आकाशको कुन कुनामा गएर खस्थ्यो थाहा हुँदैन थियो। सो अर्को भनेको प्लानेटरी मोसन भनेको सबै प्लानेट्सहरू आफ्नो के हुन्छ त? फिल्डमा घुमिरहेको छ, आफ्नो फिक्स अर्बिटमा घुमिरहेको छ। त्यो घुम्नुको कारण पनि के हो त? यसमा लाग्ने ग्राभिटेसनल फोर्सले नै गर्दा के हुन्छ, तानेर सबैले वरिपरि घुमाउन बाध्य बनाएको छ। त्यो कसले हो त? सनले। सो अर्को भनेको हाम्रो सेटेलाइट, आर्टिफिसियल सेटेलाइट मोसन हैन। हामीले कुनै सेटेलाइट बनायो हैन, त्यसलाई स्पेसमा पठाउनु पर्यो भने त्यो सेटेलाइट वरिपरि घुम्नुको कारण पनि के हो त? त्यहाँ ग्राभिटेसनल फोर्स गए नभएको बेला त्यो सेटेलाइट कहाँ जान्थ्यो, कुन कुनामा जान्थ्यो, केही अत्तोपत्तो हुँदैन थियो है। तर स्पेसमा गएर एउटा सेन्ट्रल मासको वरिपरि घुम्छ। किन घुम्यो त? त्यो सेटेलाइटको मोसन हुनुको पछाडि पनि के हो त? ग्राभिटेसनल फोर्सकै कारण हो। त्यो पत्ता नलागे भए मान्छेहरू त्यो माथि पनि उडाएर म एउटा सेन्ट्रल मासको वरिपरि यो सेटेलाइट बनाएर घुमाउन सक्छु भन्ने कुरा चाहिँ सोच्नै सक्दैन थियो होला। That's why. So relate गर्ने, जब हामीले रिलेट गर्छौँ नि, त्यो कुरा चाहिँ हामीले के हुन्छ त? सजिलो हुन्छ। त्यसपछि ओसियनमा ठुलो ठुलो समुद्र अथवा छालहरू आउँछ नि, मान्छे इन्टरटेनमेन्टको लागि पनि हेर्ने हो होइन, हेर्नको लागि, रमाइलो गर्नको लागि पनि गएर हेर्छ। त्यो ओसियन टाइड्सको पछाडिको कारण पनि ग्राभिटेसनल फोर्स नै हो है। कुनै पनि बडिजको वेट भयो, वेट हुनको लागि weight is equal to m into g हुन्छ। ग्राभिटी भएन भने के हुन्छ त? एनी वेटै हुँदैन। सो ग्राभिटेसनल अथवा ग्राभिटीले गर्दा पनि के हुन्छ भन्दाखेरि यो न्युटन्सको लले गर्दा के हुन्छ त? बडिजको वेट पनि भयो है। सो आज यति पढौँ, अरू केही होइन। अब बाँकीको कुरा चाहिँ अरू थुप्रैहरू कुराहरू छ जुन चाहिँ हामीले पढौँला अर्को टपिकमा है, जसमा के हुन्छ त एकदम इजी भन्दा पनि इजी तरिकाले हामीले एक्सप्लेन गर्नुपर्छ है। ल, thank you.